त्यो रोगले चाप्दै लगेपछि मेरो लागि धेरै उपचारहरू गरियो, जस्तै धामी झाँक्री, लामा जोगी जैसी, दान पुण्य आदि इत्यादि सबै कुराहरू गरियो। अन्तमा नभएपछि डक्टरमा लाने एउटा सल्लाह भयो। डक्टरले पनि मलाई इलाज गर्दा मेरो उपचार त्यहाँ पनि हुन नसकेको कारणले मलाई घर फर्काइयो। मलाई काम्ने, डराउने, भाग्ने, तर्सिने, बौलाउने यस्तो समस्या आयो। अनि यो समस्याले झन् मलाई तनाव बढाउँदै लग्यो। अनि यसको उपचार मैले कहीँ पाइनँ। कुराहरू, आत्मामा भएका कुराहरू सबै जान्नुहुने परमेश्वर चाहिँ उहाँै हुनुहुन्छ भनेर जब उहाँहरूले मलाई यो सुसमाचार गरिसकेपछि म आफैले निर्णय गरेँ, किनभने म रोगबाट पीडित भएको मान्छे, म रोगबाट मुक्त हुन्छु भने किन मैले विश्वास नगर्ने त? जब त्यो आमेन भनिसकेपछि चाहिँ मेरो जीवन चाहिँ एउटा हल्का भएको जस्तो, मेरो जीवनमा काहीँ केही भएको जस्तो मैले महसुस गरेँ। कसैले मलाई छुँदैछ जस्तो मैले महसुस गरेँ। तर जब पास्टरले मेरो शिरमा हात राखेर प्रार्थना गरेपछि मेरो मुखबाट यस्तो कुराहरू निस्किँदै गएको मैले अनुभव गरेँ। आज म त्यो वर्णन गरेर गर्न सक्दिनँ। मेरो मुखबाट छेपाराहरू, भ्यागुताहरू, गङ्गेटाहरू, यस्तो कुकुरको छाउराहरू यस्तो प्रकारले मेरो मुखबाट निस्केर गएको मैले अनुभव गरेँ। अनि जब उहाँले आमेन गर्नुभयो, आमेन गरिसकेपछि जब मेरो शिरबाट उहाँले हात निकाल्नुभयो, त्यतिखेर मैले यस्तो अनुभव गरेँ, एउटा फुलको थुङ्गा चाहिँ कस्तो हुन्छ। त्यतिखेर चाहिँ मैले यो एउटा भारी चाहिँ मैले बिसाएको मैले अनुभव गरेँ। अनि त्यो दिनदेखि आजसम्म मलाई फेरि त्यो रोगले चापेको छैन, भेटेको छैन। मेरो नाम डेभिड बराइली अनि मेरो सांसारिक नाम चाहिँ बुवा आमा मम्मीले राखिदिनु भएको नाम चाहिँ धनबहादुर विश्वकर्मा। म इलाम जिल्लामा बस्छु। मेरो गाउँको नाम चाहिँ नामसालिङ माइजोगमाई 4। अनि मेरो जन्मस्थल नामसालिङमै हो। अनि म 18 वर्षको उमेरभन्दा अगावै मेरो बुवा मम्मी हिन्दू धर्मको आस्थावादी भएको हुँदा उहाँहरूको मातात्मा जन्म विक्रम सम्वत 2032 साल माघ 6 गते जन्मेको रहेछु। त्यो जन्मिने हुर्किने क्रममा जब 10 देखि 12 वर्षको हुँदाखेरि मलाई एउटा रोगले चापेछ। त्यो रोगले चाप्दै लगेपछि मेरो लागि धेरै उपचारहरू गरियो, जस्तै धामी झाँक्री, लामा जोगी जैसी, दान पुण्य आदि इत्यादि सबै कुराहरू गरियो। अन्तमा नभएपछि डक्टरमा लाने एउटा सल्लाह भयो। डक्टरमा गएँ। डक्टरमा जाँदाखेरि डक्टरले पनि मलाई इलाज गर्दा मेरो उपचार त्यहाँ पनि हुन नसकेको कारणले मलाई घर फर्काइयो। घर फर्किसकेपछि फेरि पनि धामी झाँक्री जोगी जैसीपट्टि नै बढी मेरो बुवा मम्मीले चाहिँ बल गर्नुभयो। अनि त्यो गर्दै गर्दाखेरि मलाई अर्को एउटा फेरि समस्या आयो। मलाई काम्ने, डराउने, भाग्ने, तर्सिने, बौलाउने यस्तो समस्या आयो। अनि यो समस्याले झन् मलाई तनाव बढाउँदै लग्यो। अनि यसको उपचार मैले कहीँ पाइनँ। अनि यो उपचार कहीँ नपाएपछि मेरो मिरिक सौरिनी भन्ने ठाउँमा मेरो अङ्कल आन्टी हुनुहुन्छ। अनि जब मलाई त्यहाँ लगियो, अनि उहाँहरू चाहिँ 30 वर्ष अगाडिदेखिको इसाई हुनुहुन्थ्यो। जब म त्यहाँ गएँ, गइसकेपछि उहाँहरूले मलाई एउटा यस्तो सल्लाह दिनुभयो, ख्रिस्टमा उद्धार छ, मुक्ति छ, जीवन छ, शान्ति छ। तपाईँले उहाँलाई मेरो प्रभु र मुक्तिदाता भनी स्वीकार गर्नुभयो भने तपाईँ यो सबै प्रकारको रोगबाट चाहिँ तपाईँ मुक्त हुन सक्नुहुन्छ। त्यति मात्रै होइन, तपाईँलाई ख्रिस्टले जीवन दिन सक्नुहुन्छ, शान्ति दिन सक्नुहुन्छ, आनन्द दिन सक्नुहुन्छ अनि उहाँले चाहिँ तपाईँलाई अनन्त जीवनमा पनि सार्न सक्नुहुन्छ। यसकारण तपाईँ के विश्वास गर्नुहुन्छ भनेर उहाँहरूले क्वेसन गर्दै गर्दा मैले मेरो बुवा हुनुहुन्छ, मम्मी हुनुहुन्छ, दाजुभाइ हुनुहुन्छ, मैले एकपल्ट उहाँहरूलाई सोध्नुपर्छ यो के हो भन्ने कुरा मलाई थाहा छैन। अनि उहाँहरूले मलाई यस्तो सल्लाह दिनुभयो, यो बुवा मम्मी दाजुभाइ सबैलाई सोधिरहने यो कुरा होइन। जब तपाईँले प्रभुलाई तपाईँ आफैले निर्णय गरेर तपाईँले जब आफ्नो जीवन चाहिँ प्रभुलाई दिनुभयो भने त्यो नै तपाईँको बुवा मम्मीको लागि चाहिँ एउटा पछिको दिनमा एउटा उहाँहरूले पनि यसमा आस्था राख्ने एउटा ठाउँ बन्न सक्छ। किनभने यो चाहिँ यस्तो ठाउँ हो जहाँ चाहिँ तपाईँलाई सृष्टि गरेर आज तपाईँलाई यो ठाउँमा यसरी ल्याउनु भएको छ। तपाईँको सृष्टिकर्तालाई नै तपाईँले पाउँदै हुनुहुन्छ। तपाईँको शरीरभित्र भएका कुराहरू, आत्मामा भएका कुराहरू सबै जान्नुहुने परमेश्वर चाहिँ उहाँै हुनुहुन्छ भनेर जब उहाँहरूले मलाई यो सुसमाचार गरिसकेपछि म आफैले निर्णय गरेँ, किनभने म रोगबाट पीडित भएको मान्छे, म रोगबाट मुक्त हुन्छु भने किन मैले विश्वास नगर्ने त? अनि त्यो विश्वास गर्ने क्रममा जब मैले उहाँहरूलाई अब मैले के गर्नुपर्छ त, ख्रिस्टलाई मेरो मुक्तिदाता भन्नका लागि के मैले पैसा दिनुपर्छ? मसँग पैसा छैन, किनभने म धामी झाँक्री जोगी जैसी डाक्टर आदि इत्यादि सबै कुराहरू म भोगी भएर आएको व्यक्ति हो। त्यसले गर्दा मसँग पैसा रुपियाँ छैन, मैले के गर्नुपर्छ भन्दै गर्दा उहाँहरूले भन्नुभयो, तिमीलाई केही पर्दैन, जस तिमीले विश्वास गरे पुग्छ। यति भनेपछि अरे विश्वास गरे पुग्छ भन्दै गर्दा मैले मूर्तिलाई पनि त विश्वास गरेँ, धामी झाँक्रीमाथि पनि त विश्वास गरेँ, मेरो निम्ति सब कुछ गरियो त भएन भने मैले विश्वास गर्दै मेरो सबै रोगहरू चाहिँ निको हुन्छ भनेर चाहिँ के प्रमाण छ भनेर मैले उहाँहरूलाई भन्दै गर्दा उहाँ चाहिँ जीवित हुनुहुन्छ, यो नै प्रमाण हो। भोलि तपाईँको जीवनमा जब परमेश्वरले यो रोगबाट मुक्त गर्नुहुन्छ तपाईँको लागि त्यही नै प्रमाण हुन्छ। यसरी भन्दै गर्दा मलाई अलिकति काहीँ न काहीँ कौतूहल भयो। अनि ल हुन्छ त, उसो भए म विश्वास गर्छु। विश्वास गर्छु भन्नलाई मैले के गर्नुपर्छ त? केही गर्नु पर्दैन, तपाईँले सिर्फ मेरो प्रभु र मुक्तिदाता भनेर तपाईँले स्वीकार गर्नुपर्छ। म जे भन्छु तपाईँले त्यही भन्नुहोस्। अनि उहाँले भन्नुभयो, प्रभु तपाईँ मेरो निम्ति चाहिँ मर्नु भएको रहेछ, गाडिनु भएको रहेछ र तेस्रो दिनमा बौरी उठ्नु भएको रहेछ। अनि प्रभु सबै मेरो पापको लागि चाहिँ तपाईँ क्रुसमा टाँगिनु भएको रहेछ। उहाँले मलाई यसरी भन्दै उहाँले मलाई स्टडी गर्दै लानुभयो। त्यसरी गर्दै गइसकेपछि मैले अन्तिममा उहाँले आमेन भन्नुभयो अनि मैले पनि आमेन भने। मलाई आमेन भन्नु भनेर सिकाउनु भएको थियो। आमेन भने। आमेन भनिसकेपछि मैले के महसुस गरेँ भने मैले धेरै मन्दिरमा गएँ, धामी झाँक्री जोगी जैसी आदि इत्यादि धेरै मैले भइभाकल पूजापाठ गरेँ, धेरै मठ मन्दिरमा गएँ, तर मैले यस्तो अनुभव गरिनँ। जब त्यो आमेन भनिसकेपछि चाहिँ मेरो जीवन चाहिँ एउटा हल्का भएको जस्तो, मेरो जीवनमा काहीँ केही भएको जस्तो मैले महसुस गरेँ। कसैले मलाई छुँदैछ जस्तो मैले महसुस गरेँ। त्यसको केही पछाडि मेरो बिमारबाट म अलि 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 गर्दै केही कुराहरूबाट म बिसेक हुँदै गएको मैले महसुस गरेँ। त्यसको 15 दिन पछाडि फेरि मलाई चर्च लगियो। चर्च लगिसकेपछि मलाई त्यहाँको पास्टर बाउले, मेरो अहिले मैले बुझ्दाखेरि चाहिँ उहाँ चाहिँ पास्टर बाउ हुनुहुन्थेछ, उहाँले मेरो शिरमा हात राखेर प्रार्थना गरिदिनु भयो, यो भाइको शरीरमा भएको सबै रोगलाई चाहिँ प्रभु तपाईँले निको पारिदिनुहोस्, यो भाइको शरीरमा भएको चाहिँ सबै बन्धनलाई चाहिँ तपाईँले तोडिदिनुहोस्, यो भाइलाई बौलाउने धतलाउने यो उसको जति पनि शरीरभित्र भएको जति पनि रोगहरू छ यो सबै रोगबाट चाहिँ प्रभु तपाईँले मुक्ति दिनुहोस्। जब उहाँले मेरो टाउकोमा हात राखेर शिरमा हात राखेर जब उहाँले प्रार्थना गरिदिनु भयो अनि मैले चाहिँ के अनुभव गरेँ भन्दाखेरि चाहिँ मैले काहीँ यस्तो अनुभव गरिनँ, तर जब पास्टरले मेरो शिरमा हात राखेर प्रार्थना गरेपछि मेरो मुखबाट यस्तो कुराहरू निस्किँदै गएको मैले अनुभव गरेँ। आज म त्यो वर्णन गरेर गर्न सक्दिनँ। मेरो मुखबाट छेपाराहरू, भ्यागुताहरू, गङ्गेटाहरू, यस्तो कुकुरको छाउराहरू यस्तो प्रकारले मेरो मुखबाट निस्केर गएको मैले अनुभव गरेँ। अनि जब उहाँले आमेन गर्नुभयो। आमेन गरिसकेपछि जब मेरो शिरबाट उहाँले हात निकाल्नुभयो, त्यतिखेर मैले यस्तो अनुभव गरेँ, एउटा फुलको थुङ्गा चाहिँ कस्तो हुन्छ। त्यतिखेर मैले त्यो एउटा फुलको थुङ्गामा चाहिँ कति पनि वेट हुँदैन, मेरो शरीरलाई म त्यत्रो बोझ बोकेर हिँडिरहेको रहेछु। त्यतिखेर चाहिँ मैले यो एउटा भारी चाहिँ मैले बिसाएको मैले अनुभव गरेँ। अनि त्यो दिनदेखि आजसम्म मलाई फेरि त्यो रोगले चापेको छैन, भेटेको छैन। आज म स्वतन्त्र छु। आज म ख्रिस्टलाई विश्वास गरेको मैले 2051 साल फागुनमा मैले प्रभु येशूलाई मेरो प्रभु र मुक्तिदाता पनि मैले ग्रहण गरेको। त्यो दिनदेखि यता अहिले समथिङ 28 वर्ष भयो मैले प्रभुलाई विश्वास गरेको। आजसम्म मलाई त्यो बिमार दोहोरिएको छैन। अनि म जब विश्वास गरेँ अनि म हुर्किँदै बढ्दै आत्मामा बढ्दै गएँ, विश्वास गर्दै गएँ। अनि मैले धेरै कुराहरू ख्रिस्टमा भएर त्यो जीवन व्यतीत गर्दै जाँदाखेरि म जवान सङ्गतिहरूको, बाल सङ्गतिको लिडर पनि भएँ, अनि जवानहरूको लिडर पनि भएँ, अनि मण्डलीको एउटा एसिस्टेन्ट अगुवा एल्डर बाउ एल्डर पनि भएर काम गरेँ। अनि हुँदै हुँदै अहिले आफ्नै जन्मस्थलमा म मिरिक सौरेनीबाट फर्केर आएर 2063 सालमा नामसालिङ इलाममा फर्केर आएर अहिले त्यहाँनिर पास्टरी सेवकाई गरेको नै अहिले समथिङ 18 वर्ष लगभग भयो। अनि आज एउटा पास्टरी सेवकाई पनि यो सेवकाईको अन्तरालमा धेरै दुःख कष्टहरू, धेरै समस्याहरू झेल्दै सेवकाई गर्नमा प्रभुले मलाई सहायता गर्नुभएको छ। अनि मेरो जीवन गवाई आजसम्म मेरो फ्यामिली, मेरो परिवारमा मेरो एउटा साइला दाजुले विश्वास गर्नुभयो। उहाँ विश्वास गरेको 12 वर्ष पछाडि प्रभुमा उठ्नुभयो। अनि भाउजू हुनुहुन्छ, नानीहरू हुनुहुन्छ। अनि आज उहाँहरू एउटा दरिलो विश्वासी भएर इलामको बिब्लटे भन्ने ठाउँमा रहनुहुन्छ। अनि बाँकी मेरो अरू परिवार चाहिँ प्रभुमा आउनुभएको छैन। अनि उहाँहरूको लागि चाहिँ मेरो प्रार्थना छ। अनि उहाँहरू पनि बाँचुन् भन्ने मेरो चाहना छ। म जस्तै उहाँहरू पनि पीडित हुनुहुन्छ। अनि उहाँहरूलाई पनि म के आह्वान गर्छु भन्दाखेरि उहाँहरूले पनि मैले विश्वास गरेको प्रभुलाई मेरो प्रभु र मुक्तिदाता भनी उनीहरूले स्वीकार गर्नुभयो भने अति उत्तम हुनेछ भन्ने म उहाँहरूलाई पनि यो सल्लाह दिन चाहन्छु। अनि यो मिडिया मार्फत आज म यहाँनिर मेरो जीवन गवाई भन्दै गर्दा म मिडिया मार्फत एउटा परमेश्वरको सन्देश यहाँहरूलाई म के दिन चाहन्छु भने यूहन्ना सुसमाचार 3 अध्यायको 16 पदले भन्छ, परमेश्वरले आफ्नो पुत्र येशू ख्रीष्टलाई संसारमा पठाउनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नाश नहोस्, उनीहरूले अनन्त जीवन पाउन् भन्ने परमेश्वरको सन्देश छ। यस कारणले गर्दा यहाँहरू जति पनि हाम्रो नेपालमा रहेका, देश विदेशमा रहेका सम्पूर्ण सम्प्रदायलाई आज ख्रिस्टमा उद्धार छ है, मुक्ति छ है, अनि सबै रोग र बिमार र कष्टबाट मुक्ति छ है पनि भनेर भन्न चाहन्छु। अनि यो मिडिया मार्फत मैले दिएको यो गवाईले एउटा तपाईँहरूमा एउटा उत्साह मिलेको होस्, तपाईँहरूमा पनि त्यो जोस मिलेको होस्, अनि तपाईँहरूमा त्यो आशिष तपाईँहरूलाई मिल्न सकेको होस्। यो मेरो एउटा सानो टेस्टमनीले, एउटा सानो मेरो गवाईले प्रभुमा चाहिँ के सम्बन्ध चाहिँ सम्भव रहेछ, हामीले के सम्बन्ध चाहिँ गर्न सक्ने रहेछौँ र परमेश्वर चाहिँ कस्तो हुनुहुँदो रहेछ र परमेश्वरले चाहिँ हाम्रो जीवनमा के गर्नुहुने रहेछ अनि उहाँ जीवित हुनुहुन्छ कि हुनुहुन्न भन्ने कुरा पनि आज यो मेरो एउटा छोटो गवाईले तपाईँहरूलाई उहाँ चाहिँ जीवित हुनुहुन्छ भन्ने कुरा चाहिँ म तपाईँहरूलाई प्रमाण पनि दिन चाहन्छु। किनभने जब कि मैले संसारमा भौतारिएर देवी देवता, मठ मन्दिर, चर्च चिन्ता, जोगी जैसी दान पुण्य विविध कुराहरू गरेर पनि मैले ती रोगहरूबाट मुक्त हुन नसक्दाखेरि अन्तिममा मेरो एउटा विकल्प मैले डक्टरमा गएँ, डक्टरबाट पनि त्यो विकल्प नपाउँदाखेरि जब मलाई मेरो आफन्तहरूले उहाँहरूले पाएको प्रभु येशू मसीहलाई विश्वास गर्दा तिमी निको हुन्छौ भन्दै गर्दा मैले मेरो आफ्नो आफन्तलाई सम्झिँदै गर्दा आज त्यतिखेर मैले मेरो आफ्नो आफन्तलाई पर्खेको थिएँ भने, अथवा उहाँलाई सोध्छु, उहाँहरूलाई म भेट्छु, यो के हो त भनेर म त्यो ठाउँमा फर्किँदै गर्दाखेरि सायद उहाँहरूले मलाई भन्नुहुन्थ्यो होला, रोक्नुहुन्थ्यो होला, यो नगर, किनभने हाम्रो आफ्नो धर्म कार्यहरू छ, हाम्रो आफ्नो विश्वास छ, हामीले गरेको कुराहरू हाम्रो ठाउँमा ठिक छ भन्नुहुन्थ्यो होला, मलाई रोक्नुहुन्थ्यो होला। तर जब मैले एक्लै यो कुरालाई निर्णय गरेँ, निर्णय गरिसकेपछि आज म त्यो कुराहरूबाट मुक्त पाएँ भएर यो मेरो जीवन गवाई दिनसम्म म आइपुगेको छु। यस कारणले गर्दाखेरि म तपाईँहरूलाई यो मिडिया मार्फत के अवगत गर्न चाहन्छु भने, आज म जस्तो एउटा पीडितले त्यो बिना पैसा, बिना खर्च मैले त्यो कष्टबाट चाहिँ मुक्ति पाउनु भनेको चाहिँ योभन्दा ठुलो अरू नमुना केही पनि हुन सक्दैन। अनि यस्तो परमेश्वर चाहिँ आज मैले पाएको छु, जसले चाहिँ मलाई त्यो मृतक चोलाबाट जीवन दिएर शान्तिको बाटोमा ल्याउनु भयो। आज मलाई शान्ति छ। मेरो दुईटा छोरा छन्, जोन र जोस। मेरो श्रीमती एउटै हुनुहुन्छ, रेखा हो। अनि हामी चारजनाको परिवार छौँ, एकदमै सुखी परिवार छौँ। अनि मेरो चारैजना फ्यामिलीमा एकता छ, प्रेम छ। अनि मण्डली एउटा सानो मण्डली छ। अनि आजसम्म एउटा मण्डलीमा रहेर म एउटा पास्टरको भूमिका निभाएर अगाडि बढिरहेको छु। अनि यो मिडिया मार्फत जतिले यो मेरो गवाई सुन्दै हुनुहुन्छ, तपाईँहरूले मेरो लागि जति ख्रीष्टमा बाँच्नुभएको छ, ख्रीष्टलाई विश्वास गर्नुभएको हुनुहुन्छ भने तपाईँहरूले मलाई प्रार्थनामा सहयोग गरिदिनुहोस् भनेर म अनुरोध पनि गर्न चाहन्छु। हुन्छ, यो मेरो छोटो गवाईलाई यहाँ राख्दै म बिदा हुन चाहन्छु। सबैलाई जय मसीह, नमस्कार।
Thanks for watching.